हेलो डियर फ्रेन्ड्स, सम्पूर्णलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा च्याप्टर नम्बर 3 को वर्ड मिनिङ, जहाँ हामीले कोरियन र त्यसको प्रोनाउन्सिएसन र त्यसलाई नेपालीमा के भन्छ ती सम्पूर्ण कुराकानी चाहिँ सिक्नेवाला छौँ। तर आजको सेसनमा च्याप्टर नम्बर 3, 4 र 5 सबैलाई एकैचोटि गर्नेवाला छौँ, किनकि त्यहाँ धेरै थोरै वर्ड मिनिङहरू रहेका छन्। अब without wasting a time let's go. Okay, सुरुवात गऱ्यौँ ख्योसिलबाट। ख्योसिल, ख्योसिल भनेको कक्षा कोठा है। ख्योसिल, ख्योसिल भनेको कक्षा कोठा। सुअप, सुअप, सुअप भनेको कक्षा। ओके, ख्योसिल भनेको कक्षा कोठा, सुअप भनेको कक्षा। सुअप भनेको चाहिँ चलिरहेको कक्षा, जुन क्लासेसहरू रनिङ भइरहेको हुन्छ। ख्योसिल भनेको चाहिँ खाली क्लासरुम है त। फान्छिङ्गु, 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 छिङ्गु भनेको साथी, फान्छिङ्गु भनेको कक्षाको साथी। छिलफान, छिलफान, छिलफान भनेको बोर्ड, पाटी अथवा सिलोट, सिलोट भन्छ नि, जसमा जेमा लेखिन्छ नि हामीले क ख ग लेखिन्छ, त्यसलाई चाहिँ भन्छ छिलफान। ओके, फोलफेन, फोलफेन, फोलफेन भनेको डट पेन, फोलफेल, फोलफेन भनेको डट पेन। अब अगाडि बढौँ। छिउगे, छिउगे भनेको इरेजर, छिउगे, छिउगे भनेको इरेजर। ओके, फिलथोङ, फिलथोङ, फिलथोङ भनेको पेन्सिल बक्स, फिलथोङ भनेको पेन्सिल बक्स। अब अगाडि बढौँ। छिलमुन अथवा मुन्जे, छिलमुन, छिलमुन अथवा मुन्जे भनेको प्रश्न। ओके, छिलमुन अथवा मुन्जे भनेको क्वेसन अथवा प्रश्न भनेर बुझिन्छ। अब हामी अगाडि बढ्दैछौँ च्याप्टर नम्बर 3 को भबहरू है, एकदमै कम छन्, त्यही भएर थोरै भए पनि पढौँ। थेदा फादा, थेदा फादा अथवा था फादा। ओके, थेदा फादा अथवा था पादा भनेको जवाब दिनु, थेदा पादा था पादा भनेको जवाब दिनु। थुत्ता, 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 थुत्ता भनेको सुन्नु, थुत्ता, थुत्ता भनेको चाहिँ के साथीहरू? सुन्नु। अब अगाडि बढौँ। ताराहारा, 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 ताराहारा भनेको सँगसँगै भन्नु, दुईजना तिनजना कुराकानी गर्दा फेरि एउटै शब्द चाहिँ दुई दुईजनाले चाहिँ रिपिट गर्यो अथवा सँगसँगै भन्यो भने चाहिँ त्यसलाई के भन्छ? ताराहारा। मोरुदा, मोरुदा, मोरुदा भनेको थाहा नहुनु, मोरुदा भनेको थाहा नहुनु, मोरुदा भनेको थाहा नहुनु भने साथीहरू आल्दा, आल्दा भनेको थाहा पाउनु, आल्दा, आल्दा, आल्दा भनेको थाहा पाउनु। अप्ता, अप्ता, अप्ता डबल फाच्छिम छ है साथीहरू, हामीले लास्टको च्याप्टरमा पढेका थियौँ नि फाच्छिमको बारेमा, डबल फाच्छिम। अप्ता, अप्ता भनेको नहुनु, अप्ता भनेको नहुनु। ओके, इयागी हादा, इयागी हादा अथवा येगी हादा, इयागी हादा अथवा येगी हादा, इयागी हादा अथवा येगी हादा भनेको कुराकानी गर्नु है। इयागी हादा पनि भन्छ, येगी हादा पनि भन्छ, कुराकानी गर्नु। इत्ता, इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु, इत्ता भनेको हुनु। ओके, अप्ता भनेको नहुनु, इत्ता भनेको चाहिँ के साथीहरू? हुनु। ओके, छेगुल थप्ता, छेगुल, छेक भनेको किताब, छेकको पछाडि उल रुल लगायो भने छेगुल, छेगुल थप्ता, थप्ता भनेको त बन्द गर्नु हो साथीहरू, त्यही भएर छेगुल थप्ता भनेको किताब बन्द गर्नु। छेगुल फेदा, हेर्नुहोस् है, छेगुल थप्ता भनेको बन्द गर्नु, छेगुल फेदा भनेको किताब खोल्नु भनेको, थप्ता भनेको बन्द गर्नु, फेदा भनेको खोल्नु। ओके, छेगुल थप्ता भनेको किताब बन्द गर्नु, छेगुल फेदा भनेको किताब खोल्नु। अब हामी अगाडि बढ्दैछौँ च्याप्टर नम्बर 4 तिर। ओके, किनकि यो च्याप्टर नम्बर 3 मा एकदमै थोरै शब्दहरू छन्, च्याप्टर नम्बर 4 मा पनि, च्याप्टर नम्बर 5 मा पनि। Okay, let's begin chapter number 4। आन्निङ हाँसेयो, यो त अब कोरियामा सबैभन्दा बढी युज हुने शब्द के हो त? आन्निङ हाँसेयो भनेको नमस्ते, जुन भनेको अलिकति ठाडो भाषामा बोलिन्छ, तर अलिकति सम्मान, धेरै नै सम्मान गर्नुपर्ने छ भने आन्न्यौ हासिमनिका भनेको उतापट्टिको मान्छेलाई पनि तपाईँले रियाक्सनको वेट गर्नुभएको छ। आन्न्यङ हासिमनिका भनेको नमस्कार अथवा नमस्कार भनेको शिष्ट भाषामा। अब आउँछ आन्नेङ, आन्नेङ, आन्नेङ भनेको शुभ आशीर्वाद अथवा हाई। कुनै पनि आफ्नो उमेरको मान्छेहरूलाई चाहिँ हाई हेलो भन्नु पऱ्यो भने तपाईँले आन्नेङ हाँस्यो अथवा आन्नेङ हासिमनिका भन्नु पर्दैन, आन्नेङ भने पनि तपाईँले पुग्छ। आन्नेङ हाँस्यो भनेको चाहिँ अलिकति नर्मल ल्याङ्ग्वेज हो, आन्नेङ हासिमनिका भनेको धेरै शिष्ट भाषा हो। आन्नेङ भनेको फानमाल जस्तै नै हो है साथीहरू। त्यसपछि आउँछ ने, ने भनेको हजुर हो, यस भन्छ नि, यसलाई के भनिन्छ त? ने भनिन्छ। ओके, अब ने भनेको हजुर तिम्रो हो भने न भनेको चाहिँ तिमी र तँ हो है। हेर्नुहोस् है, ने भनेको हजुर अथवा तिम्रो भनेको, न भनेको तिमी अथवा तँ भनेको है। अब अगाडि बढौँ। आन्याङ्गी खेसेयो, आन्याङ्गी खेसेयो, आन्याङ्गी खेसेयो भनेको राम्रोसँग बस्नुहोस् भन्न खोजेको। तपाईँ यो ठाउँबाट छोडेर जाँदै हुनुहुन्छ, अन्त जाँदै हुनुहुन्छ भने आन्याङ्गी खेसेयो। अथवा तपाईँ अब के हुन्छ अर्को त आन्याङ्गी खासेयो, आन्यङ्गी खासेयो भनेको चाहिँ राम्रोसँग जानुहोस्। तपाईँ छोडेर जाँदै हुनुहुन्छ भने आन्यङ्गी खेसेयो भन्ने, किनकि तपाईँ छोडेर जाँदै हुनुहुन्छ। तपाईँ बस्नु भएको छ, कोही जाँदैछ भने चाहिँ आन्यङ्गी खासेयो। अरू अगाडिको सेम हो। आन्यङ्गी खेसेयो भनेको तपाईँ जाँदै हुनुहुन्छ, बस्ने मान्छेलाई भन्ने। आन्यङ्गी खासेयो भनेको के त? तपाईँहरू बस्दै हुनुहुन्छ, कोही मान्छे जाँदैछ भने चाहिँ आन्यङ्गी खासेयो। ओके, अब आउँछ अगाडि, अब आउँछ खोमाप। खोमाप भनेको के साथीहरू? खोमाप भनेको धन्य भएस्, धन्य भनेको thank you अथवा लाइक the फानमालमा भनेको धन्य भएस्, thank you भनेको खोमाप भनेको। ओके, आनिएयो, आनिएयो भनेको होइन। ने भनेको अघि के थियो? हो थियो नि। आनिएयो अथवा आनियो, आनियो भन्छ, नो भनेको है होइन भनेको। ओके, अब अगाडि बढौँ, लास्टको तिनवटा यसको। खामसाममिदा, खामसाममिदा, खामसाममिदा भनेको धन्यवाद, जुन हो ठाडो भाषामा। तर शिष्ट भाषामा तपाईँले धन्यवाद भन्नु पर्यो भने खोमाप सुम्निदा। ओके, खामसाममिदा भनेको ठाडो भाषामा धन्यवाद, खोमाप सुम्निदा भनेको चाहिँ शिष्ट भाषामा धन्यवाद। ओके, अब छ्वेसोङ हाम्निदा, छ्वेसोङ, छ्वेसोङ हाम्निदा भनेको चाहिँ माफ गर्नुहोस्, छ्वेसोङ हाम्निदा भनेको चाहिँ माफ गर्नुहोस्। ओके, अब अगाडि बढौँ। यसमा दुईवटा मात्र भब छ नि, त्यसभन्दा अगाडि एउटा बाँकी छ मियान हाम्निदा। मियान हाम्निदा भनेको धेरै माफ गर्नुहोस्। छ्वेसोङ हाम्निदा पनि माफी माग्नु हो, तर अलिकति धेरै भनेको धेरै शिष्ट भाषामा अलिकति आफूभन्दा धेरै नै ठुलो मान्छेलाई भन्नु पऱ्यो भने चाहिँ मियान हाम्निदा भनेको धेरै माफ गर्नुहोस्। ओके, च्याप्टर नम्बर 4 का दुईवटा भवहरू छन्। एउटा के छ? फाङ्गाप्ता, फाङ्गाप्ता, फाङ्गाप्ता भनेको खुसी लाग्नु, फाङ्गाप्ता भनेको खुसी लाग्नु। खोइन छान्था, खोइन छान्था भनेको ठिकै हुनु। ओके, फाङ्गाप्ता भनेको चाहिँ के अरे साथीहरू? खुसी लाग्नु, अनि खोइन छान्था भनेको चाहिँ ठिकै हुनु। दुईटा भव रहेका छन्। यसैसँगै च्याप्टर नम्बर 4लाई पनि हामी सकिसकेका छौँ। ढिला नगरिकन अब च्याप्टर नम्बर 5मा अगाडि बढ्छौँ। च्याप्टर नम्बर 5 पनि हाम्रो 1 देखि 2 मिनटमा सकिन्छ। सबै कम्प्लिट चाहिँ तपाईँले राम्रोसँग पढ्नुहोस् है त। च्याप्टर नम्बर 5 को पहिलो शब्द के रहेको छ? छुमाल। छुमाल, छुमाल भनेको सप्ताहन्त भनेको हप्ताको अन्तिम दिन। जस्तै यहाँ हप्ताको अन्तिम दिन के हुन्छ साथीहरू? शुक्रबार। छुमाल, छुमाल। ओके, छाल, छाल भनेको राम्ररी, छाल, छाल भनेको राम्ररी, छाल भनेको राम्ररी। अनि मानी, मानी भनेको धेरै। ओके, मानी, मानी भनेको धेरै, मानी भनेको धेरै। च्याप्टर नम्बर 5 का भव साथीहरू। खाम्सा हादा, खाम्सा हादा भनेको धन्यवाद दिनु, खाम्सा हादा भनेको धन्यवाद दिनु। थुसिदा, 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 थुसिदा भनेको ग्रहण गर्नु अथवा जिउनेयार गर्नु, ग्रहण गर्नु, थुसिदा। फोनेदा, फोनेदा भनेको पठाउनु, फोनेदा, फोनेदा भनेको पठाउनु, फोनेदा भनेको पठाउनु। छादा, छादा, छादा भनेको सुत्नु, स्लिप है त साथीहरू। छादा भनेको के? सुत्नु। ओके, छुमुसिदा, छुमुसिदा। ओके, छुमुसिदा, छुमुसिदा, छुमुसिदा भनेको सुती बक्सिनु। आन्याङ्गी छुमुसियो भनेको राम्ररी सुत्नुहोस् अथवा गुड नाइट भनेको है। अनि तपाईँको लास्ट हाम्रो के छ त शब्द साथीहरू? छुखाहादा, छुखाहादा भनेको बधाई दिनु, छुखाहादा भनेको बधाई दिनु। ओके, छुखाहादा, छुखाहादा भनेको बधाई दिनु। कङ्ग्रेचुलेसन्स, thank you भनेको तसर्थ thank यूलाई के भन्छ? खामसामिदा। ओके, सो साथीहरू च्याप्टर नम्बर 3, 4, 5लाई चाहिँ हामीले सकिसकेका छौँ। नेक्स्ट भिडियोमा च्याप्टर नम्बर 6 को बारेमा चाहिँ हामीले डिस्कसन गर्नेवाला छौँ। Thank you so much. Please यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि लाइक गर्न नभुल्नुहोला। खामसामिदा, नेल मान्नायो।